पहिला पहिला म पनि यस्तै काम गर्थेँ 16-17 वर्षको उमेरतिर। माटो ढलान हुने हो है। कति मान्छे चाहिँ हुनुहुँदो रहेछ। भुँडीले सक्नुहुन्छ काम गर्नु त? यस्तो हुन्छ guys. Hey, what's up everyone, welcome back my another video. आज छ गाइज के छ भ्लगमा भन्दाखेरि चाहिँ म अहिले चाहिँ ठ्याक्कै ड्युटी जान लागेको। मैले अस्ति नै एउटा क्यारिकेचर गरेको थिएँ गाइज, त्यो सबैले मन पराइदिनु भएको छ। फेरि पनि गरेर देखाउनु न, अलि लामो गर्नु न भनेर भन्ने खालको कुराहरू धेरै आयो होइन। अहिले म ठ्याक्कै चाहिँ अफिस निस्किन लागेको। तपाईँहरूलाई आज म अफिस गएपछि एकदमै इन्जोय गराउनेवाला छु, मसँगै हिँड्नुहोस् है त। ल गाइज, फाइनली बाटो ढलान हुँदैछ हाम्रो रुम अगाडि। यस्तो रहेछ, यसलाई चाहिँ बाटो बनाएको होला, पछि यसलाई प्लेन हुन्छ, यहाँ ढक्कन हाल्ने होला सायद। गाइज तपाईँहरूलाई थाहा छ, पहिला पहिला म पनि यस्तै काम गर्थेँ 16-17 वर्षको उमेरतिर। पछि पछि ड्राइभर भयो। पहिला पहिला म नि यस्तै काम गर्थेँ, डोको सोको बुन्ने होइन, मसला ससला फिट्ने। यो त अहिले मेसिन छ होइन। अनि यस्तो काम गर्दाखेरि चाहिँ लास्टै ढाड दुख्ने नि त, यसरी बोक्नु पर्ने है, हतार हुने, त्यही त भटाभटी गर्नु पर्थ्यो। अनि त्यस पछाडि पछि आएर ड्राइभर भएको म। कम गाह्रो हुन्छ बिहान बिहान चिसोमा। फाइनली बाटो ढलान हुने हो है। कति मान्छे चाहिँ हुनुहुँदो रहेछ। भुँडीले सक्नुहुन्छ काम गर्नु त? टिम हुनुहुन्छ तपाईँहरू यहाँ?
14-15 जना।
14-15 जना। यो आज सक्ने विचारमा हुनुहुन्छ तपाईँहरू? कम पेलाइ हुन्छ काम गर्नु। 14-15 जनाले यो लगभग 20 मिटर जति बाटो ढलान गरिसक्छ आज दिनभरि। ल, म चाहिँ लाग्थेँ। आज फेरि मौसम कस्तो अँध्यारो भएर बसिरहेको छ, बिल्कुलै घाम नलाग्ने भयो आज। यस्तो माथि तुवालो टाइपको भइरहेको माथि माथि होइन, यस्तो चिसो भइरहेको बिहान बिहान, घामसाम देखा पर्दैन जस्तो छ आज। फागुनमा आएर फाइनली पानी पर्ने भयो भनेको देखेँ गाइज। ल गाइज, फाइनली आइपुगेँ म मेरो प्लेनमा। अब भने लाग्यो गाइज अफिस। सारा सही तरिकाले। रुमबाट भ्लग स्टार्ट गर्दै हिँड्यो। अफिसमा आइसकेपछि काम यति धेरै भयो हुन्छ कि अब भ्लग बनाउनै पाउँदिनँ म होइन। आज तपाईँहरूलाई म अस्ति तपाईँहरूले मन पराइदिनु भएको क्यारिकेचर फेरि गरेर सुनाउँछु भनेर भनेको थिएँ। अब कामै यति धेरै भयो कि सो अहिले चाहिँ एउटा पार्सल आएको छ गाइस। यो दराजबाट मैले हिजो हो कि अस्ति हो मगाएको थिएँ, ठ्याक्कै आइपुगेछ दराजबाट। यो खोल्नुभन्दा अगाडि चाहिँ, तपाईँहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ क्यारिकेचर गरेर हेरौँ न त।
बुवा त आँखामा घोटिनु पर्ने गाँठे। सब्सक्राइबको बटन देखि देखि पनि सब्सक्राइब नगरी भिडियो स्किप गरिदिने, अगाडि नै भिडियो आउँदा पनि भिडियो हेर्न नमानिदिने।
अलि बिग्रिन्छ कि क्या। सो भनेदेखि के छ त यो, मैले के मगाएँ त, एकचोटि म खोलेर देखाउँछु तपाईँहरूलाई पनि। आम्मै। यो चाहिँ हो गाइज मामा अर्थ होइन, भिटामिन सी। यो चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ अनुहारमा लगाउने हो होइन, सनस्क्रिन होइन, डेली ग्लो सनस्क्रिन भनेर चाहिँ। यो चाहिँ अब गर्मी लाग्यो नि त, अनि त्यही भएर यो मेरो जस्तै यो कालो कालो छ क्या दागहरू पनि, फेस पनि, अनि यो चाहिँ घामले एकदमै डढ्छ। अनि यो चाहिँ केमिकलहरू इफेक्टिभहरू केही पनि छैन। अनि एकचोटि लाएर चेक गर्नु पऱ्यो भनेर मैले चाहिँ मगाएको हो। यो तपाईँहरूले यहाँनिर डेट पनि देख्न सक्नुहुन्छ होइन, यो कस्तो हुँदो रहेछ एकचोटि लाएर हेरौँ। अहिले सकिन लाग्यो कि यो त। यस्तो हुन्छ गाइज, लगाएर हेरौँ। धेरै भयो कि के हो यार, यो त वाइल्ड धेरै हुन्छ। यो चाहिँ लाएर पनि घाममा हिँड्ने भन्दै मैले यसको विशेषता चाहिँ त्यो डक्टरहरूले भनिरहेको देखेर अनि ठ्याक्कै त्यही नामको प्रोडक्ट पाएर किनेको होइन। अब हेरौँ यसले कतिको काम गर्छ, मतलब घाममा। यसले चाहिँ अब फेस पनि ओइली पनि नहुने, अनि कस्तो भन्दा नि त्यो एकदमै हुन्छ नि त्यस्तो इफेक्टिभ डिफ्रेन्ट केही पनि हुँदैन कि यो लगाएपछि चाहिँ भन्ने चाहिँ सुनेको। अब हेरौँ, यो लाउँदा त त्यस्तो हुन्छ जस्तो त लागेन म, केही त्यस्तो इफेक्टहरू त अनुहारमा मतलब केही लाए जस्तो पनि भएन क्या। अब यो ओइली पनि हुन्न रहेछ अनुहारमा, मतलब अब एक दुई दिन यसलाई हेरौँ अनि यसको रिजल्ट कस्तो आउँछ। अनि यदि तपाईँहरूलाई पनि लिन मन छ भनेदेखि चाहिँ अब दराज सराजबाट मगाउँदा नि हुन्छ, तर केही दिन लाग्छ मलाई यसको रिजल्ट दिनको लागि चाहिँ। सो त्यति नै अहिले। फाइनली गाइस म चाहिँ अहिले रुम आइपुगेँ होइन। अनि अहिले रातिको लगभग कति 10 बज्न लाग्यो, 9 बजेर 17 मिनट गएछ गाइस अहिले बेलुकाको होइन। अब पकाएर खाँदा एडिटिङ गर्दा लगभग 12-1 बजिहाल्छ। अनि त्यहाँबाट सुतेर बिहान 5 बजी उठ्दा कति म 12 बजी सुत्यो भने 1 बजी निदाउँछु होला, 1 बजी निदायो भने 2 3 4 5 4 घन्टा त सुत्नु पाइन्छ होइन। केही खिच्नै पाएन आज, केही बनाउनै पाएन होइन। अब त्यही हो कि ड्युटीमा गएपछि त्यस्तै त हो नि होइन। जे भए नि तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, मेहनत म छोड्दिनँ, गरि नै राख्छु, लागि नै रहन्छु युट्युबमा। भलै राम्रो होस् नहोस् आफ्नो ठाउँमा छ, तर मेहनत छोड्दिनँ म। 100 भ्युज आएर गाली गरौँ कि जे भन्न नै छोडिसकेँ म त यसो होइन। आजभोलि त मेसेन्जरतिर पनि भिडियो सेयर गरिदिनु छोडिसकेँ कि मैले, कतिको गाली खानु। यो बाँकी कुरा म भोलिको भ्लगमा भन्छु तपाईँहरूलाई डिटेलिङमा। आज चाहिँ म भिडियो यति अनि लामो हुन्छ फेरि होइन, एउटै सिनमा बोलेको धेरै।
फाइनली गाइस बाटो छ ढलान भएछ। के
So thanks for watching, good night, bye. मेरो क्यारिकेचर कस्तो लाग्यो भन्नु ल, अनि नयाँ हुनुहुन्छ भने लाइक गरेर भिडियोलाई कमेन्ट पनि छोडिदिनु सानो सब्सक्राइब पनि
दामी देखाएको को हिँडेर यहाँ ढलान गरेपछि अब यहाँ ढक्कन सकन लाउने होला गाइस यहाँनिर होइन। अब यताबाट आउँछ पानी, दामी भएछ।